साथीहरू, welcome back to my channel। साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँ मकै हेर्न आइरहेका छौँ। साथीहरू, आज चाहिँ मकै चाहिँ पुरै हावाले चाहिँ आज ढालिदिएर पुरै सोत्तर बनाइदिएको छ साथीहरू। त्यही भएर आज तपाईँलाई म चाहिँ यो अब मकै चाहिँ हावाले ढालिसकेको छ अनि यो चाहिँ देखाउन गइरहेको छु साथीहरू। अब वर्षैभरि महिनौ लगाएर चाहिँ त्यत्रो मिहिनेत गरेर चाहिँ अन्नबालीहरू रोप्ने हो साथीहरू। अब हावा आएर, कहिले बाँदर आएर, कहिले बँदेल आएर चाहिँ यो पुरै हाम्रो चाहिँ नष्ट गरिदिन्छ साथीहरू। त्यही भएर आज तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु साथीहरू, हेर्नु होला तपाईँलाई। ल हेर्नु साथीहरू है, मकैहरू हेर्नुहोस्, सब ढलेका छन् साथीहरू। यहाँ मकैहरू चाहिँ एउटा पनि ठाडो छैनन्। तपाईँलाई म भ्यू देखाइदिन्छु साथीहरू, हेर्नुहोस्। ल साथीहरू हेर्नुहोस्, मकै चाहिँ पुरै ढलेका छन् साथीहरू। मकै सबै ढलेर चाहिँ यहाँ खत्तम भयो साथीहरू। हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्नुहोस्, मकै ढलेर सोत्तर भएको छ साथीहरू। ल हेर्नुहोस्, हावाले चाहिँ गर्नु गऱ्यो अहिले हावाले। हेर्नुहोस्, आज बिहानसम्म चाहिँ यो पानी नपर्दासम्म चाहिँ यहाँ मकैहरू एकदमै सुरक्षित थिए साथीहरू, ठाडो थिए। अहिले चाहिँ पुरै मकैहरू ढलेर चाहिँ यहाँ खत्तम भएको साथीहरू। हेर्नुहोस्, अब दिनभरि बाँदरलाई पनि हेर्नै पऱ्यो साथीहरू, अब कहिले बँदेललाई पनि हेर्नै पऱ्यो, त्यसपछि साह्रो हेर्नु पऱ्यो। लास्टमा हुँदा हुँदा अहिले के हो त, प्रकृतिले पनि एकदम ठगेको साथीहरू। हेर्नुहोस्, सबै मकैहरू चाहिँ हावा लाएर ढालिदिएर अब यो के फाइदा साथीहरू। हेर्नुहोस्, त्यत्रो दुःख गऱ्यो, त्यत्रो परिश्रम गऱ्यो, किसानलाई केही फाइदा छैन साथीहरू। हेर्नुहोस्, तपाईँलाई मैले अब पुरै देखाउने छु साथीहरू, बाहिरमा छिरेर पनि तपाईँलाई मैले देखाउने छु साथीहरू, हेर्दै जानु होला। ल एक्चुअल भ्यू हेर्नु साथीहरू, म बाहिरभित्र छिरिसकेको छु साथीहरू। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै मकैहरू ढलेर नष्ट भएका छन् साथीहरू। हेर्नुहोस्, सबै मकैहरू हेर्नुहोस् साथीहरू, मकैहरू ढलेर यहाँ चाहिँ पुरै नष्ट भइसकेका छन् साथीहरू। हेर्नुहोस्, तपाईँलाई सम्पूर्ण भ्यू मैले देखाउन गइरहेको साथीहरू। हेर्नुहोस्, यी मकैहरू, सम्पूर्ण मकैहरू ढलेर खत्तम भएका छन् साथीहरू। हेर्नुहोस्, अब यो तरिकाले चाहिँ केही पनि फाइदा हुनेवाला छैन साथीहरू। हेर्नुहोस्, अब सम्पूर्ण जिम्मा चाहिँ यो कसले लिने साथीहरू। हेर्नुहोस्, सम्पूर्ण बालीनालीहरू चाहिँ ध्वस्त भएको छ साथीहरू। हेर्नुहोस्, पुरै भैँसी लड्यो है माया भिरबाट लडेर भने जस्तै यहाँ हावा लाएर चाहिँ पुरै मकैहरू चाहिँ ढलेका छन् साथीहरू। हेर्नुहोस्, सम्पूर्ण भ्यूहरू हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु साथीहरू। हेर्नुहोस्, मकैहरू ढलेर पुरै खत्तम भएका छन् साथीहरू। हेर्नु साथीहरू, यहाँ मकैको हालत हेर्नु साथीहरू, मकैको हालत हेर्नु साथीहरू, सब ठनाक ठुनुक पुरै भाँचिएर चाहिँ हर हर भएका छन् साथीहरू। यही त हो किसानको परिश्रमको फल राम्रो भएन साथीहरू। अब हेर्नु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण मकैको हालत यस्तो छ। हेर्नुहोस्, हेर्नु साथीहरू, मकै पुरै ढलेको छ साथीहरू। यो ठाडुङ्गा भन्ने ठाउँमा चाहिँ सम्पूर्ण मकैहरू ढलेको छ साथीहरू। र साथीहरू तपाईँले देखिहाल्नुभयो साथीहरू, यहाँ चाहिँ सम्पूर्ण मकैहरू चाहिँ ढलेर यहाँ खतम भएको छ साथीहरू। अब 12 महिना किसानले गरेको दुःख चाहिँ यहाँ केही देखिएन साथीहरू। अब यति यस्तो मकै यस्तो भएपछि चाहिँ अब सम्पूर्ण किसानहरूलाई चाहिँ अब दुःख लाग्ने चाहिँ भयो साथीहरू। के गर्ने अब, यहाँ सम्पूर्ण बाँदरदेखि लिएर सम्पूर्ण बँदेलहरू, सम्पूर्ण साराहरूले पनि डिस्टर्ब गरेको थियो होइन, मकैहरू चाहिँ नष्ट गरिरहेको थियो। हुँदा हुँदा प्रकृतिले पनि ठगेको छ साथीहरू, सम्पूर्ण मकैहरू चाहिँ हावाले चाहिँ ढालेको छ साथीहरू। हेर्नुहोस्, सबैले तपाईँले देख्न सक्नुहुन्छ, सम्पूर्ण मकैहरू चाहिँ ढलिसकेको छ। र म चाहिँ यहाँबाट चाहिँ निक्लिन थालिरहेको छु साथी बारीबाट। हेर्नु साथीहरू, मकैको हालत चाहिँ बिग्रिसकेको छ साथीहरू। यस्तो इन्फर्मेसनको लागि चाहिँ यो भिडियो चाहिँ हेर्न नभुल्नु होला, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू।